नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज अलिकति तपाईहरुलाई संयुक्त निकाय देवता संयुक्त पालीमा आइएको जरा सूत्र अरे, जरा सूत्र। ल, जरा भनेको त जान्नुभयो होला नि, जरा भनेको केलाई भनेको? बुढो। बुढो हुन्जेलसम्म कस्तो धर्मले प्राणीमा शोभा दिन्छ भन्ने अर्थ लाग्छ। ल ल, र हो यो चाहिँ हुन त कसले सोधेर चाहिँ भगवानले उपदेश गर्नुभएको भन्दाखेरि देवताले सोधेर चाहिँ, त्यही भएर चाहिँ ना के हो भन्दा देवता संयुक्त भनेर भनिन्छ। देवताहरूले सोधेको कुरा। यो कुरा एउटा अलिकति तपाईँहरूलाई मैले देवताको बारेमा भन्दाखेरि अगाडि एउटा अलिकति देवताको विषयमा लिएर अलिकति भन्न चाहन्छु। ल, देवता भनेको भगवानको समयमा अब धर्म सुन्न भनेर चाहिँ देवदेवताहरू भगवानसँग आउँदाखेरि मङ्गलसूत्र भन्ने त सुन्नुभएको थियो होला नि। मङ्गलसूत्र आदि कुनै सूत्रमा पनि भगवानसँग आएका देवता देवकन्याहरू निसिदी भगवानको सामुमा आएर चाहिँ बसे भन्ने आउँदैन नि। ल, अठाती उभिए भन्ने मात्रै आउँछ। ल, अच्छा, त्यसो भएदेखि देवताहरू उभिँदाखेरि यही जमिन भुइँमै टेकेर उभिन्छन् त भन्दा उभिन हुँदैन। ल, देवताको शरीर कस्तो हुन्छ भन्दाखेरि एकदम सुखुम करजा काय भनेर भनिन्छ, रुई जस्तो नरम हुन्छ। जस्तो कि अब यो यहाँनिर यो एउटा उपमा, यसमा यो तेल हालेर चाहिँ एउटा रुई अलिकति ल्याएर चाहिँ रुईको टुप्पालाई यो तेलमा रुईको टुप्पाले ठोक्यो भने यो यहाँको तेल कहाँ जान्छ? रुईमा सबै सोचेर जान्छ कि जाँदैन? त्यस्तै देवताको शरीर पनि भुइँमा बस्ने भने भुइँभित्र सोचेर जान्छ। र हो त्यसरी बस्नै पर्यो उनीहरूले पनि। अरे के गर्छन् भन्दाखेरि देवताले आफ्नो शक्तिले आफ्नो आसन गरेर चाहिँ आफ्नो बनाएर चाहिँ अनि त्यहाँबाट यो भनौँ सुखुम करजा कायालाई ओरालिक, सुखुम करजा काय रूपलाई सूक्ष्म नरम रूपलाई चाहिँ ओरालिक रूप जस्तो गराएर चाहिँ नि, ओरालिक भनेको कस्तो भन्छ भन्दाखेरि खस्रो रूप, यहाँले भन्छ च्यान्टान्ने यो न हो, त्यस्तो रूप गराएर मात्र बस्छन् अरे। हो त्यस्तो रूप चाहिँ हामीले पनि देख्न सकिन्छ। सुखुम करजा काय भनेको चाहिँ देख्न सकिँदैन, देवदेवताहरूको रूपलाई देख्न सकिँदैन। ल, र हो त्यसरी देवदेवताहरू भगवान्सँग धर्म सुन्न आउँदा कति बेला आउँथे भन्दा रातिको समयमा। कति बेला आउँथे? त्यही भएर चाहिँ एवं मे सुतम एकम समयम भगवान मङ्गलसूत्रको निदानमा हेर्नु नि, एकम समयम भगवान सावती मुयरति जेतवने अनाथ पिण्डी कस आरमे अथखो अन्यतरा देवता अभिकन्ताय रतिया नि। अथको अन्यतरा देवता, अथको त्यो समयमा अन्यतरा देवता नाम गोत्रले प्रष्ट नभएका देवता चाहिँ नि सावथियम श्रावस्ती नगरको जेतवने जे अनाथ पिण्डीले दान गरेको जेतवन विहारमा चाहिँ हेर्नु, जेतवन विहारलाई चाहिँ ओभा सेतवा उज्यालो आफ्नो शक्तिले उज्यालो गराएर चाहिँ येन भगवान जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँसम्म उपसङ्कमित्वा आए अरे। उपसङ्कमित्वा भगवानको सामुमा आएका सा देवता ती देवताले भगवन्तम अनि हेर ती देवता चाहिँ एकमन्तम योग्यताको स्थानमा चाहिँ 88 उभिए भन्ने आउँछ, बसे भन्ने आउँदै आउँदै नि। देवदेवताहरू भगवान सुन्न आउँदाखेरि कति बेला आउँथे? राति 12 कटेपछि। कति बजी आउँथे?
राति 12 बजी कटेपछि आउँथे। किन भन्दाखेरि देवदेवता भयो हाम्रो, तपाईँ हाम्रो शरीरको नि यो मनुष्यको, हाम्रो प्राणीहरूको, यो मनुष्यहरूको शरीरको दुर्गन्धलाई देवदेवताहरूले चाहिँ 13 मल माथिबाट नै सहनलाई गाह्रो पर्छ अरे नि, जान्नुभयो होला नि। देवदेवताहरूले त्यसो भए मनुष्यहरूलाई कस्तो देख्छन् भन्ने भने एउटा उपमा दिएर भन्ने भने नि, जस्तो कि हामीले टोइलेटमा भएको किरो देख्नुभएको छ होला नि, हो त्यस्तै देख्छन् अरे मनुष्यहरूलाई नि। रहर लाग्दो देखिन्छ कि घिन लाग्दो नि? हामीले पनि टोइलेटमा भएको किरालाई कस्तो देखिन्छ? घिनलाग्दो देखिन्छ कि देखिँदैन? तर त्यो टोइलेटमा भएको कुरो त्यहीँ खुसी हुन्छ कि हुँदैन? छ नि, बुझ्नुभयो होला नि। नि अहिलेका त अब टोइलेट भनेर त्यसरी जान्दैनन्। किन भन्दाखेरि पहिला पहिला पो गाउँघर बस्तीमा बस्नेले अब जान्दछन्, हो कि होइन? र हो त्यस्तो त्यसो भएदेखि देवदेवताहरू किन चाहिँ त्यसरी त्यस्तो दुर्गन्ध हुँदा हुँदै सहेर चाहिँ भगवान्सँग धर्म सुन्न आउँथे भन्ने भने एउटा अर्थकथाले दिएको उपमा भन्ने हो भने उपमा एउटा मणि छ, मणि अति किम्मतिलो मणि भनेको कस्तो हुन्छ? किम्मत धेरै भएको हुन्छ कि हुँदैन? किम्मत धेरै भएको हुँदाखेरि हो त्यो किम्मत भएको मणि चाहिँ अरे टोइलेटभित्र झरो भनी यस्तो दुर्गन्ध नराम्रो ठाउँमा गिरो भनेर मान्छेले यत्तिकै माया मार्छन् कि माया मार्छ? निकाल्छ कि निकाल्दैन? निकाल्छ नि, हो कि होइन? त्यस्तै अरे हो यहाँ अहिले मनुष्यलोकमा बुद्ध रत्न, बुद्ध मणि, बुद्ध रत्न भन्ने छ नि, धर्ममणि, धर्मरत्न भन्ने छ कि छैन? सङ्घरत्न, सङ्घमणि छ कि छैन? हो त्यो यिनी अनमोल रत्न भएका हुँदाखेरि ती देवदेवताहरू सहेर चाहिँ दिउँसोको समयमा नआइकन राति चान्चुन्न भएको समयमा आउँथे नि, बुझ्नुभयो होला नि। र हो त्यसरी रातिको समयमा आएका देवताले भगवानको सामुमा आएर चाहिँ एउटा कुरा सोध्छन्। के सोध्छन् भन्दा किमसु याव जरा साधु, किमसु साधु पतिठिता, किमसु नरनम रतनम, किमसु चोरेहि दुहरम। हो यो गाथा, यो देवताले सोधेका गाथा हुन्। कसले सोधेका? देवताले सोधेका गाथा। हेर्नुहोस् है त, किमसु याव जरा साधु भन्ते भगवान, याव जरा वृद्धकालसम्ममा चाहिँ साधु शोभा दिने धर्म चाहिँ किमसु के धर्म हो? हेर्नुहोस् है त, प्राणी तपाईँ हामीलाई वृद्धकालसम्म शोभा दिने धर्म अरे नि देवताले सोधेका नि। वृद्धकालसम्म म्यामाले भने उमे यही अरे अठी टेन्टे टया नि, उमे यही अरे अठी के हो टेन्टे टया। र वृद्धकालसम्म शोभा दिने प्राणीलाई शोभा दिने धर्म चाहिँ के धर्म हो? नम्बर 1, किमसु याव जरा साधु किमसु साधु पटिथिता। कस्तो धर्म चाहिँ हृदयमा बास गरेर चाहिँ बास गराएको छ भने त्यो प्राणीको हृदय राम्रो हुन्छ अरे नि। हेर्नुहोस् है त, किमसु अनि त्यहाँबाट किमसु नरानम रतनम। तपाईँ हामी नर नारीहरूमा आवश्यक परेको नभई नहुने रत्न चाहिँ कस्तो खालको रत्न हो अरे नि। के चाहिँ वस्तुलाई किमसु चोरेहि दुहरम, कस्तो वस्तुलाई चोरले चोरेर चोर्न सक्दैनन् भनेर होइन। कतिवटा प्रश्न सोधे, के के हुन् भन्दाखेरि किमसु याव जरा साधु वृद्धकालसम्ममा नि, वृद्धकालसम्म शोभा दिने गहना भनौँ, हो कि होइन? के भन्ने गहना नि, वृद्धकालसम्म शोभा दिने गहना चाहिँ प्राणीहरूलाई कस्तो गहनाले वृद्धकालसम्म शोभा दिन्छ नि, एउटा कुरा नि। अनि दोस्रो कुरा चाहिँ कस्तो धर्म चाहिँ हृदयमा नि धारणा गरे पार त्यो प्राणीलाई के हुन्छ, सुन्दर बनाउँछ, कस्तो गहना हो कि होइन? अनि नम्बर तेस्रो चाहिँ नरनारीहरूको असली गहना चाहिँ केलाई भनिन्छ अरे नि। अनि जो चोरले लुटेर लान नसक्ने चाहिँ कस्तो खालको गहना हो? चारवटा कुरा हो कि होइन? र मैले फेरि फेरि भन्दिनँ, यहाँ रेकर्ड गरेको छ, त्यसैलाई सुन्नु भयो होइन? चारवटा ख्याल भयो होला नि।
र हो त्यसमा किम्सु याव जरा साधु अरे, अब याव जरा नि हो कि होइन? याव जरा किम्सु याव जरा साधु हो, यहाँनिर राम्रो सुन्नुहोस् है त। किम्सु याव जरा साधु नि हो, त्यो वृद्धकालसम्म मान्छेलाई शोभा दिने गहना चाहिँ अरे शील हो। अरे के हो? शीलको गहनाले चाहिँ के गर्छ नि, भन्नुभयो होला नि। कसै अब उपमा म तपाईँलाई दिन्छु, मनुष्य लोकमा अरे, मनुष्य लोकमा चाहिँ अरे अब हामी तपाईँ हामीले उमेर अवस्था हुँदै शोभा दिने गहना हुन्छ कि हुँदैन? उमेर अवस्था सानै भएका, उमेर अवस्था भएकाले लगाउँदाखेरि शोभा दिने गहना हुन्छ। तर उमेर अवस्था छिपिँदै गयो, वृद्धकाल भएपछि पनि जवानीहरूले लगाउने गरगहना लगाउने भने त्यो उमेर अवस्था वृद्धकाल भएकालाई शोभा दिन्छ त? दिँदैन नि। तर शीलको गहना चाहिँ अरे बालकलाई बाट लिएर चाहिँ जवानी हो कि होइन, र वृद्धकाल भउन्जेलसम्म यानि मर्ने बेलासम्मलाई पनि शोभा दिने गहना चाहिँ अरू हो कि शील हो नि? शीलम याव जरा साधु अरे, शीलम याव जरा साधु नि, शील चाहिँ तपाईँ हामीलाई सधैँभरि शोभा दिने गहना भन्नुभयो होला नि। शोभा दिन्छ कि दिँदैन? त्यही भएर शीललाई पालन गर्नुपर्छ। के गर्नुपर्छ? शीललाई पालन गर्नुपर्दछ। अब गृहस्थीहरूले पालन गर्ने शील कतिवटा छन् भन्दाखेरि पाँचवटा। कतिवटा? पाणातिपाता प्राणी हिंसा नगर्ने शिक्षालाई पालन गर्नुपर्दछ। पर्छ कि पर्दैन? अनि चोरी कर्म नगर्ने शिक्षालाई पालन गर्नुपर्दछ। नम्बर 2 भयो कि भएन? नम्बर 3 मा पर स्त्री पुरुषहरूमा व्यभिचारी नगर्ने शिक्षालाई पालन गर्नुपर्दछ। नम्बर 4 मा झुटो वचन नबोल्ने शिक्षालाई पालन गर्नुपर्दछ। नम्बर 5 मा मात्ने पदार्थ आदिलाई सेवन नगर्ने शिक्षालाई पालन गर्नुपर्दछ नि। हो, यिनी पाँचवटा चाहिँ कस्तो खालको भन्दाखेरि नित्य गरुधम्म शील भनेर भनिन्छ। तपाईँहरूलाई एउटा उपमा दिएर भन्ने भने नि, मनुष्यमा नि जब एउटा मनुष्य भएर आयो भने मनुष्यमा हामीहरूले शरम लज्जा भन्ने हुन्छ कि हुँदैन? शरम लज्जा ढाक्नका लागि हामीले कपडा लगाइन्छ कि लगाइँदैन? लगाइन्छ नि। हो, त्यो शील भनेको चाहिँ अघिको प्राण हामीले शरम लज्जा भएका मान्छेले लगाएको कपडा जस्तै हो। अरे कस्तै हो? कपडा जस्तो। हामीले लगाएको के जस्तो हो? कपडा जस्तो। जान्नुभयो होला नि। त्यही भएर यो कपडा नलगाइकन गाउँघर बाटामा हिँड्यो भने त्यो व्यक्तिलाई लोकले कसरी चाहिँ सम्बोधन गर्छ भन्दा पागल, पगलाई भन्छ नि भन्दैनन्? किन भन्दाखेरि कपडा नलगाई हिँड्नाले हो कि होइन? त्यस्तै अरे शील पालन नगर्ने व्यक्तिलाई पनि आर्य सज्जनहरूले के भन्छन्? पागल हो कि होइन? पागल मूर्ख भन्छन् कि भन्दैनन्? पागल मूर्ख भन्छन्। त्यही भएर चाहिँ हो त्यो शील भनेको चाहिँ नि, बुझ्नुभयो? शील भनेको त्यसो भएदेखि हामीले कहिल्यै पनि शीललाई भङ्ग नगर्ने गरी पालन गर्नु नि, बुझ्नुभयो होला नि। त्यसो भए पञ्चशील भनेको कस्तो हो भन्दा हामीहरूले कम्मरमा लगाएको कपडा जस्तै हो। यो शरीरलाई हो कि होइन, ढाकछोप गरेर लगाएको कपडा हो कि होइन? र हो त्यो कपडालाई कुनै जग्गामा काहीँ गएर पनि खोल्न योग्यता हुन्छ त? हुँदैन। किन? शरम लज्जा भएका नरनारीहरूले खोल्न हुँदैन, हो कि होइन? हो, त्यस्तै शरम लज्जा भएका, शरम जान्नुभयो होला नि, पालीले भन्छ हिरी ओतप। के भनिन्छ? हिरी भनेको शरम लज्जालाई भने, ओतप भनेको डर नि। शरम लज्जा नराम्रोमा शरम लज्जा र डर भएका नरनारीहरूले चाहिँ यो पञ्चशील भनेकालाई नि पालन गर्नुपर्दछ अरे नि। र अहिलेको लोकमा मान्छेमा धेरै जसो हिरी भन्ने शरम लज्जा पनि कम्ती हुँदै गयो, ओतप भन्ने डर पनि कम्ती हुँदै गयो। हुँदाखेरि शील पालन गर्ने व्यक्ति पनि के भए? कम्ती भए, हो कि होइन? के भए? कम्ती भए कि भएनन्?
कम्ती बढ्दै गए। र हो यो शील भनेको त्यही भएर चाहिँ अघि देवताले किम्सु याव जरा साधु भनेर सोधे कि सोधेन? सोद्धाखेरि देवताले भगवान्ले के भन्नुभयो? शीलम याव जरा साधु, अरे शीलम याव जरा साधु, शीलम याव जरा साधु भन्नुहोस् त के हो? शीलम याव जरा साधु नि। जरा हेर्नुहोस् है त, प्राणीहरूमा याव जरा वृद्धकालसम्म चाहिँ साधु अति शोभा दिने गहना चाहिँ शील हो। के हो? शीललाई पालन गर्नुपर्छ कि पर्दैन? अब अगाडि बढौँ ल। अनि अर्को के भनेको थियो भन्दाखेरि किम सुसाधु प्रतिष्ठिता हो, यो हृदयमा कस्तो धर्म चाहिँ हेर्नुहोस् है त, कस्तो धर्मलाई धारणा गर्नाले मान्छेलाई सुन्दरता गराउँछ भन्ने भने श्रद्धा। के हो? श्रद्धा याव जरा साधु, श्रद्धा याव जरा साधु, श्रद्धा। अरे हेर्नुहोस् है त, श्रद्धा भनेको सुन्नुभएको होला त, यहाँ कोही ध्यान शिविर घुस्ने पनि हुनुहुन्छ होला नि, हुनुहुन्छ? ध्यान शिविर घुस्नु भएको छ नि? र हो त्यसरी ध्यान शिविर घुस्नेमा धेरैजसो ध्यान शिविरमा यो ध्यान गर्ने व्यक्तिहरूले विशेष हुनुपर्ने प्रधानीय अङ्ग भनेर भनिन्छ नि। प्रधानीय अङ्ग के भनिन्छ? प्रधानीय अङ्ग। अरे त्यो प्रधानीय अङ्ग भनेको के भन्दा ध्यान शिविर गर्ने व्यक्तिमा हुनुपर्ने अङ्ग नि, प्रधान अङ्ग भनेको हो। त्यो अङ्ग नभए हुँदै हुँदैन अरे। र त्यसमा के चाहिन्छ त भन्दा नम्बर 1 श्रद्धा नै चाहिन्छ। के चाहिन्छ? श्रद्धा हुनुपर्छ। अब श्रद्धा भनेको भगवानमा श्रद्धा हुनु नम्बर 1। केमा श्रद्धा हुनु? र भगवानको अहिले हामीले यहाँ स्थापित गरेको भगवानको मूर्ति छन् कि छैनन्? उहाँ चाहिँ के हो भन्दा रूपकाय, यो आँखाले देख्न सक्ने रूप धर्म नि। तर रूपलाई चाहिँ तपाईँलाई बुझ्ने गरी भनेको है, रूप चाहिँ प्रज्ञाप्ति रूप भए जस्तो परमार्थ रूप पनि हुन्छ ल। अहिले मैले भनेको चाहिँ परमार्थ रूपलाई भनेको कि प्रज्ञाप्ति रूपलाई हो? प्रज्ञाप्ति रूपलाई ल। यी शब्दहरू नसुनेका नयाँ नयाँलाई त गाह्रो पर्छ बुझ्नलाई ल, आस्ते आस्ते बुझ्नुहुन्छ ल। ल र हो त्यसरी यो काय भन्ने रूप, यो चाहिँ अब त्यहाँ नामकाय भन्ने पनि छ, रूप काय नामकाय भन्ने छ कि छैन? र हो यो सद्धहति तथागतस्य बोधि अरे श्रद्धा भनेको कस्तामा विश्वास हुनु भन्दाखेरि भगवानको नामकाय बोधि ज्ञानमा विश्वास गर्नु अरे। केमा विश्वास गर्नु? भगवानको बोधि ज्ञानलाई। केलाई विश्वास गर्नु? बोधि ज्ञानलाई विश्वास गर्नु नि। यानि एक किसिमले भन्यो भने भगवानले प्राप्त गर्नुभएको अरहत्त ज्ञानमा विश्वास हुनु नि। जान्नुभयो होला, बोधि ज्ञान भनेको अरहत्त ज्ञान भनेको एउटै हो ल, त्यसमा केही फरक छैन नि। र त्यसो भए भगवानको लाई कसरी विश्वास गर्नु भन्दा भगवानको बोधि ज्ञानलाई नि, होइन त? र हो त्यसरी भगवानको बोधि ज्ञानलाई विश्वास गर्नु किन भनेको भनेर भन्दाखेरि मैले हिजो पनि यो शब्द अलिकति अलिक भनेको थिएँ नि उहाँ घरमा, तीर्थन्ते निबुद्धे चापी समेचित्त समफलम। र हो त्यसरी भगवानको नाम काया भगवानको म्यामाबाट भन्छ नि तेठो ठिन्स्या म्यास्वाफया गो भनेर भन्छ नि, भन्दैन नि? जीवित हुनुभएको भगवानलाई मनस्वीकार गरेर अरे नि। र हो त्यसरी दान गर्नुपर्छ भनेर चाहिँ बताउँछ पुस्तकहरूमा। र भगवानलाई हामीहरूले भगवानको समयमा नि भगवानलाई यति हात जोडेर पनि मैले हिजो हिजो पनि भनेको भनिनँ, देउलो पुगेका प्राणीहरू एकजना होइन, दुईजना होइन, 100जना होइन, हजारजना होइन, थुप्रो छन् नि। एक अलिकति एक फुल एउटा थुङ्गोमा फुल दान गरेर चाहिँ देउलो पुगेका प्राणीहरू पनि थुप्रो छन् नि। एक चम्ची भोजन यानि एक छाक भोजन दान गरेर देउलो पुगेका देवकन्या देवहरू पनि धेरै छन् कि छैन? छन् नि। र हो त उनीहरूले भगवानलाई दान गर्दाखेरि जीवित हुनुभएको भगवानलाई दान गरेर चाहिँ दान गरेको पुण्य प्राप्त भएको हो कि होइन? कस्ता भगवानलाई हो? अहिले चाहिँ हामीहरूले लोकमा भगवान परिनिर्वाण हुनुभयो भनेर परिनिर्वाण हुनुभयो कि भएन? के परिनिर्वाण भयो भन्दा भगवानको खण्डमा क्लेश परिनिर्वाण भयो, बुझ्नुभयो होला नि। अनि त्यहाँबाट चाहिँ खण्ड परिनिर्वाण भयो, जान्नुभयो होला नि। के भयो? खण्ड परिनिर्वाण भयो, अनि अभिसंस्कार परिनिर्वाण भयो, धातु परिनिर्वाण भएको छैन। के भएको छैन? धातु परिनिर्वाण भएको छैन। धातु परिनिर्वाण नभएकोदाखेरि भगवानको परिनिर्वाण भएर गए तापनि भगवानको जग्गामा धातु चेती, धम्म चेती, परिभोग चेती, उद्देश्य चेती भनेर यिनी चार प्रकारका चेती छन् कि छैनन्? हो, यिनी चेतीलाई चाहिँ हामीले चैत्यको रूपमा मात्रै होइन कि साँच्चै जीवित भएका भगवान जस्तै मनस्वीकार गर्ने हो भनी। हेर्नुहोस् है त, तपाईँहरूलाई मैले एउटा उपमा दिने भने भगवानको समयमा त भएको होइन, यहीँ हाम्रो बर्मामा नि भगोडाई भन्ने त सुन्नुभएको छ नि। भगोडाईमा एउटी उपासिका थिइन् ल, र हो ती एउटी उपासिका चाहिँ उहाँ चाहिँ कस्ती थिइन् त भन्दाखेरि उनी विवाह भएर चाहिँ आफ्ना पतिको घर गएदेखि पुगेको दिनदेखि अरे भगवान्लाई बिहानको भोजन दिवा भोजन नि कसरी दान गर्थिन् भन्दाखेरि बिहान उज्यालो भए भगवान्लाई अरुण भोजनमा दान नगर्दै पहिले साबुन पानी मुख हात खुट्टा धुन भनेर दान गर्ने, अनि त्यति दान गरिसके भोजन पकाइसकेपछि अनि त्यहाँबाट अरुण भोजन दान गर्ने। अरुण भोजन दान गरेर पनि भगवान जीवित हुनुभएको भगवान जस्तै सम्झेर भगवानका अगाडि बसेर चाहिँ एउटा पङ्खा लिएर चाहिँ हावा हम्किने हो कि होइन। भोजन दान गर्दाखेरि पनि भोजन को तरकारी, पिउने पानी, हात पुस्ने तौलियाहरूबाट लिएर सबै परिबन्ध गरेर परिपुरा गरेर दान गर्थिन्। त्यसै गरेर चाहिँ उनी धेरै साल बित्दै जाँदाखेरि त्यही एउटा भन्तेजीको कस्तो भयो भन्दाखेरि मरणसन्द जौवन चित्त, हेर्नुहोस् है, मर्ने मृत्युको समयमा उहाँको आयौँ भन्छ नि आरमण चाहिँ अरे त्यो कुशल आरमणले गर्दा भन्तेलाई के को आरमण भन्दा देउता देउलोको आरमण भयो। के को आरमण भयो? देउलोको आरमण भएर चाहिँ त्यति बेला देउलोमा हेर्दै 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 जानुभयो अरे भन्तेले नि, त्यो मेटा सेनले लेखेको पुस्तकमा छ यो नि ल। हेर्दै हेर्दै जाँदाखेरि अनि त्यहाँबाट एउटा विमान, देवलोकमा भएको विमान, हेर्नुहोस् है त, रित्तो विमानलाई देख्नुभयो अरे भन्तेले। रित्तो विमानलाई देख्दाखेरि अनि त्यहाँबाट ती भन्तेले सोध्नुभयो अरे यो चाहिँ कसको विमान हो, किन देवकन्या छैनन्, यसको मालिक को हो भन्दाखेरि त देवलोक त्यो विमानको मालिक त को हो, मनुष्यलोकमै छ। तिनलाई रूप अलिकति अब हाम्रो हिन्दुस्तानी नेपाली यानि इस्लाम मुसलमानहरूको जस्तो रूप भएर होला, सबैले बर्माहरूले ढकलामा भनेर भन्थे अरे नि। र अनि त्यहाँबाट उन देवदेवताले त्यो यो विमान चाहिँ अरे फलानीको हो, फलाना जग्गामा बस्छिन् यिनी भनेर चाहिँ देवलोकमा देवदेवताले एड्रेस दिए। हेर्नुहोस् है, हो त्यो एड्रेस देवदेवताले दिएको एड्रेस दिइसक्नु भने भन्तेलाई होस हुन्छ। होस हुँदा यसो आँखा खोलेर हेर्दाखेरि भन्तेका सामुमा भन्तेका उपासकहरू त्यहीँ छन्। उति बेलै बलपेन र एउटा पन्नु मगाएर चाहिँ के गर्छन् भन्दाखेरि मैले भन्छु त्यो लेख भनेर चाहिँ देउताले दिएको एड्रेस लेख्न लगाएर चाहिँ यो एड्रेस अनुसार गर चाहिँ तिमीहरूले खोज यिनलाई भनेर चाहिँ भन्तेले पठाउनुहुन्छ। हेर्नुहोस् है त, के गर्नुभयो? एड्रेस दिएर पठाउनु भयो कि भएन? एड्रेस दिएर पठाउनु भयो। र हो त्यसरी एड्रेस दिएर पठाएर चाहिँ अनि त्यहाँबाट खोज्दै खोज्दै पाँचजना ढकाई गएका थिए अरे खोज्न। र हो त्यसरी खोज्दा जाँदाखेरि अनि त्यहाँबाट चाहिँ ती ढकाइहरूले भेटेर चाहिँ एक हप्तासम्म उनको घर बसेर चाहिँ यिनले के गर्छिन् सधैँ भनेर चाहिँ डिटेल सबै लेखेर चाहिँ लिएर आए।
उनले अघि मैले भने झैँ सधैँ हेर्नुहोस् है त नि, उनले हुन त जीवित भएका भगवान्लाई दान गरेन कि भगवान्का मूर्तिलाई हो, तर उनले दान गर्दाखेरि मूर्तिको रूपमा दान गरेन कि जीवित हुनुभएका भगवान्को रूपमा? त हामीहरूले पनि त घरमा भगवान्को मूर्तिहरू पूजा गरिन्छ कि गरिँदैन? हामीहरूले चाहिँ कस्तो रूपमा दान गरिन्छ? त्यही हो नि। त्यही भएर चाहिँ दान गरेको हेर्ने भने थाहा भइजान्छ, हो कि होइन? आफूले खाइन्छ, खाए जस्तै गरेर दान गरिँदैन, सानो खिलाउने जस्तो बोटुकाहरूमा, हो कि होइन? आफूले चाहिँ त्यसरी खाएर अगाइन्छ त? अगाइँदैन, अगाइँदैन नि। ठुल्ठुलो। त्यही भएर अब फलफुल आदि पनि भगवान्लाई योग्यताको गराएर दान गर्नु अरे। के गराएर दान गर्नु? योग्यताको गराएर दान गर्नुपर्छ कि पर्दैन? र हो त्यसरी योग्यताको फलफुल गराएर दान गर्नुपर्दछ। र योग्यताको फलफुल भएन भने हामीमा के हुन्छ भन्दाखेरि अघिको भगवानमा भइराखेको गौरवता कमजोर हुन्छ। के हुन्छ? गौरव कमजोर हुन्छ कि हुँदैन? गौरव कमजोर हुन्छ। त्यही भएर हो त्यो गौरव कमजोर भएको किन भन्दा भगवानमा भइराखेको विश्वास श्रद्धा कमजोर भएर। के भएर हो? त्यसो भए भगवानमा कस्तामा भगवानलाई चाहिँ श्रद्धा भनेको केमा हुनुपर्दो रहेछ भन्दा बोधि ज्ञानमा। केमा? बुझ्नुभयो नि? सो भगवानको नामका रूपकायामा श्रद्धा हुने कि नामकायामा? नामकायमा श्रद्धा हुनुपर्छ कि पर्दैन? नामकायमा। त्यही भएर चाहिँ हो यो श्रद्धा चाहिँ कहाँ हुनुपर्छ भन्दा श्रद्धाले यो हृदयलाई के गराउनुपर्छ? श्रद्धा भन्ने गहनाले सजाउनुपर्छ। जान्नुभयो होला नि? श्रद्धा भनेको कस्तो हो भन्दा एउटा मणि जस्तै हो अरे। उपमा चक्रमणि भनिन्छ, सच्यायारणा ल चक्रमणि भन्ने हुन्छ, चक्रवर्ती राजाहरूमा हुने त्यो मणिको मणि कस्तो हुन्छ भन्ने भने अब यो पानी उपमा भनौँ भने यो धमिलो पानी छ अरे क्या, यो धमिलो पानीमा त्यो मणिलाई हालिदिने भने धमिलो भएको पानीको लेदो एकैचोटि त्यो मणिको प्रभावले गर्दा तल लेदो बसेर जान्छ अरे, पानी सङ्लो भएर जान्छ अरे। अनि त्यो लेदोको माथि पानीमा लागेको तर पनि सबै हावामा उडेर जान्छ अरे। मणिको कतिवटा काम गर्दो रहेछ? तिनवटा। लेदो के हुन्छ? तल बसेर जान्छ। धमिलो पानी के हुन्छ? सङ्लेर जान्छ। माथि लागेको बादल के हुन्छ? उडेर जान्छ कि जाँदैन? हो त्यस्तै श्रद्धा भन्ने मणि चाहिँ हो हृदयमा, हृदयलाई सजाइएको छ भने हो यो हृदयमा भएको क्लेश भन्ने मैला चाहिँ तल बसेर जान्छ। बुझ्नुभयो होला नि? क्लेशको मैला के भएर जान्छ? बसेर जान्छ कि जाँदैन? क्लेशको मैला तल बसेर जान्छ। अनि हो त्यो क्लेशले धमिलिएको हो यो हाम्रो हृदय वस्तु चाहिँ सङ्लो कञ्चल सफाइ भनेर आउँछ। केले हो? श्रद्धाले। ल अहिले भन्दैछु, अहिले भुल्नुहुन्छ नि, केले गर्दा हो? श्रद्धाले। अनि त्यहाँबाट माथि लागेको तर आदि निवरण धर्महरू पनि सबै दूर दूर भएर जान्छ, उडेर जान्छ अरे। त्यसो भए हो यो श्रद्धा भन्ने गहनाले केलाई सजाउने? हृदय आफ्नो मनलाई सजाउनु पर्छ कि पर्दैन? त्यसो भए प्राणीले आफूलाई आफै यो रूपकाय, यो रूपलाई त हामीले सजाइन्छ कि सजाइँदैन? के गरिन्छ? सजाइन्छ कि? हेर्नुहोस् है त, यो शरीरमा अब तपाईँ हामीमा पसिना आउँछन्, मैला भएर आउँछ, हो कि होइन? अनि त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यो हामीले लगाएका वस्त्रहरू कपडाहरू सबै मैला भएर जान्छ कि जाँदैनन्? हो। अनि त्यहाँबाट ती मैला कपडा भए पनि सुगन्ध आउँछ कि दुर्गन्ध आउँछ? दुर्गन्ध आयो भने त्यसलाई के गर्नु पर्यो? धुनु पर्यो। हो त्यस्तै कपडामा दुर्गन्ध आए जस्तै हो यो शरीरमा पनि सुगन्ध निस्केर आउँछ कि दुर्गन्ध? अनि हो त्यो शरीरलाई पनि के गर्नुपर्छ? पानीले नुहाउनु पर्यो कि परेन? पानीले नुहाउनु पर्यो, हो कि होइन? हो त्यो केलाई भन्दा यो रूपलाई सजाएको। केलाई सजाएको? तर त्यस्तै यो रूपमा भएको मैला जस्तै यो हृदयमा पनि मैला छ कि छैन? तर हृदयमा भएको मैलालाई चाहिँ कहिल्यै धुनुपर्छ भन्ने थाहा भयो? बुझ्नु होला नि। विशेष गरेर यो शरीरलाई सजाउने होइन, मनलाई सजाउने।
केलाई सजाउने? भगवानको धर्म शरीरलाई सजाउने हो कि मनलाई सजाउने हो? त्यही हो नि। मन सुन्दर भयो भने यो रूप सुन्दर भए पनि नभए पनि मन रूप सुन्दरको आवश्यक पर्दैन, हो कि होइन? के गराउनु पर्छ? मन चाहिँ सुन्दर गराउनु पर्छ। पर्छ कि पर्दैन? मनलाई सुन्दर गराउनु। त्यसो भए मन सुन्दर हुनका लागि अनि भनेको श्रद्धा नभइकन हुन्छ त नि? त्यही भएर श्रद्धा आलवका राक्षसले सोधेको प्रश्नमा पनि नि, आलवक भन्ने त सुन्नुभएको होला नि, आलवी देशमा आलवका राक्षसले भगवान्लाई एउटा प्रश्न सोधेका थिए। प्रश्न त धेरै थिए, मैले एउटा मात्रै भन्छु ल। हो यो भूमरी नि, यो संसारको भूमरीबाट अरे नि केले चाहिँ मुक्ति हुन्छ भन्दाखेरि भगवान्ले के भन्छ, श्रद्धाय तरति ओघम अरे। श्रद्धाले नै अघिको ओघ भन्ने भूमरीबाट चाहिँ मुक्ति हुन्छ भन्नुभएको छ नि। त्यसो भए हो यो श्रद्धा नभई हुन्छ त? हुँदैन। श्रद्धा नभई केही हुँदै हुँदैन। तर श्रद्धा मात्र भयो भने पनि फेरि श्रद्धा मात्र भएर ज्ञानमा कमजोर गयो भने पनि नि हेर्नुहोस् है त, गल्ती हुन जान्छ। के हुन जान्छ? गल्ती हुन जान्छ। श्रद्धा मात्र भएर ज्ञान भएन भने अब उपमा भन्यो भने म नेपालमा जाँदा बाटाका छेउमा भएका यसो चुचो भएको एउटा ढुङ्गालाई एउटाले रातो टिको लाएर यतो सेतो धजो बाँधेछ भने सबैले आएर त्यसैमा पूजा गर्छन्। श्रद्धा त छ कि छैन? पूजा गर्न योग्य छ छैन भने छानबिचान गर्ने ज्ञान छ त? ढुङ्गालाई पनि पूजा गर्न पुगिन्छ, बुट्टालाई पनि पूजा गर्न पुगिन्छ, पुगिन्छ कि पुगिँदैन? पशुलाई पनि, पशु प्राणीलाई पनि पूजा गर्न पुगिन्छ कि पुगिँदैन? हेर्नुहोस् है त। त्यही भएर छानबिचान गर्ने ज्ञान चाहिन्छ कि चाहिँदैन? त्यही भएर म्यामाले भन्छ नि, टाडा लोलोसी टना चुम फिटे अरे नि। श्रद्धालाई केले चाहिँ कन्ट्रोल गर्नु? ज्ञानले। श्रद्धा मात्रै ज्यादा भयो भने हो अघिको नि के हुन्छ भन्दा गल्ती भएर जान्छ, गल्ती भएर जान्छ कि जाँदैन? त्यही भएर श्रद्धालाई केले कन्ट्रोल गर्नु? ज्ञानले। ज्ञान पनि धेरै हुन जान्छ अरे नि फेरि। हेर्नुहोस् है, श्रद्धा कम्ती भएर ज्ञान मात्रै भन्यो भने पनि हो त के हुन्छ भन्दाखेरि कप्टी बनाएको हुन्छ अरे। फेरि कप्टी बनाएको हुन्छ। कस्तो हुन्छ भन्दाखेरि ज्ञानको मार्ग ध्यान बसे भइगयो नि, दान किन गर्नु पर्यो? दानले त संसार लामो हुन्छ। दानले के हुन्छ? दानले के गराउँछ? संसार लामो हुन्छ, ध्यान बसे भइ त गयो नि भनेर हो त्यो कप्टिएको त के हो? काउचेटा। के हो? काउचेटे भएको बर्मले भन्छ नि, बुझ्नु होला नि। त्यही भएर कप्टी हुन जान्छ अरे। ज्ञान पनि धेरै हुनसक्छ, श्रद्धा पनि धेरै। त्यसमा श्रद्धालाई केले कन्ट्रोल गर्ने? ज्ञानलाई केले कन्ट्रोल गर्ने? श्रद्धा। जस्तो हामीहरूले एकपट्टिको खुट्टालाई एकपट्टिको खुट्टोले धोएर मिचेर चाहिँ धोइन्छ नि, हो कि होइन? त्यस्तै श्रद्धा र ज्ञानलाई त्यसरी कन्ट्रोल गर्नुपर्छ नि। र हो त्यसो भए हो यो हाम्रो हृदयलाई केले सजाउने? श्रद्धाले। लौ पढायो गुनायो 16 दिन आठै हुने जस्तो छ आज नि, के हुने जस्तो छ? कति हुन्छ 16 दिन? 32 हुन्छ। ल 16 दिन कति हुन्छ? 32 हुन्छ नि, बुझ्नु होला। विजय उपासक 16 दिन कति हुन्छ? 32 हुन्छ। ल र हो त्यो पढाइको न 16 दिन 8 चाहिँ नहोस् है। ल ल त्यसो भएदेखि हो यो मनलाई केले सजाउने? श्रद्धा भन्ने गहनाले सजाउनु पर्छ कि पर्दैन? र ओ यो श्रद्धा अघिको शीलले सजाएको व्यक्ति जस्तै अनि तीन कालमा बालककाल, जवानीकाल, वृद्धकालमा पनि उसलाई के हुन्छ? शोभा हुन्छ। त्यस्तै यो श्रद्धाले सजाएको मन पनि कति बेलै पनि के हुन्छ? शोभा दिन्छ कि दिँदैन? शोभा दिन्छ। अनि किम्सु याव जरा साधु किम्सु या किम्सु साधु पटिथिता किम्सु नरानम रतनम। अरे हेर्नुहोस् है त, नरानम नर नारीहरूको रतनम रत्न चाहिँ किम्सु केलाई भनिन्छ अरे हेर्नुहोस् है त। हामीहरूलाई सबैलाई रत्नको चाहना हुन्छ कि हुँदैन? रत्नको चाहना हुन्छ। रत्न आवश्यक पर्छ कि पर्दैन नि? किम्सु नरानम रतनम, नरनारीहरूले अति चाहना गर्ने रत्नको गहना चाहिँ केलाई भनिएको हो भन्दाखेरि पन्या नरानम रतनम, पन्या नरानम रतनम। पन्या भन्ने चाहिँ ज्ञान चाहिँ नरनारीहरूको असली रत्न हो अरे। के चाहिँ हो? ज्ञान, ज्ञान नि। हेर्नुहोस् है त नि। त्यसो भए ज्ञानमा चाहिँ असली के हो? रत्न। जान्नु होला नि। अब ज्ञान भन्ने कुरालाई हेर्नुहोस् है त, तपाईँहरूलाई ज्ञान उपमा भनौँ, हाम्रा भगवान, ल हाम्रा भगवान चाहिँ कस्तो हो भन्दाखेरि लोकका ज्ञान हुनुहुन्छ उहाँ। के हो? भगवानलाई लोकका ज्ञान भन्न सकिन्छ। ल, लोकलाई उज्यालो दिने ज्ञान हो कि होइन? लोकलाई के दिने ज्ञान हो? उज्यालो दिने ज्ञान। र लोकलाई उज्यालो दिने ज्ञान भन्दाखेरि त्यही भएर चाहिँ भगवान परिनिर्वाण हुँदाखेरि नि देव ब्रह्माहरूले के भन्थे भन्नुहोस् न? भगवान परिनिर्वाण हुनुभयो भन्दाखेरि नि अति खेपम चक्षुम लोके अन्तराहितो। अरे अति खेपम कति छोटो समयमा कति छिटै नै चक्षुम लोके हो, यो लोकका दुईटा आँखा चाहिँ अन्तराहितो के भयो? अन्तरबाट हराएर गयो, हराएर गयो भनेर चाहिँ देवदेवताहरूले त्यसरी विलाप गरेर थिए क्या नि। लोकमा के भए? भगवान परिनिर्वाण हुँदाखेरि लोकलाई चिनाइदिने आँखा चाहिँ के भए? देखाइदिने आँखा चाहिँ के भयो? हरायो, हो कि होइन? त्यही भएर ज्ञान भनेको कस्तो हो भन्दाखेरि तपाईँहरूलाई एउटा उपमा दिएर, बिहान घाम पूर्व दिशाबाट उदय नहुँदैखेरि हो यो लोकमा के हुन्छ? अँधेरो हुन्छ नि। के हुन्छ? सूर्य उदय नहुँदै के हुन्छ? जब सूर्यको उदय भएर आयो भनेपछि लोकको अँधेरो के हुन्छ? आफै आफ दूर भएर हटेर जान्छ कि जाँदैन? जान्छ नि। हो त्यस्तै अरे नि, हामी चाहिँ अन्धकार भन्ने ज्ञानको उज्यालो नभइकन अनमतको संसार देखेर चाहिँ हामी अन्धा घुमाइ घुमेर आइएको छ अरे। बुझ्नुभयो होला नि कस्तो घुमाइ घुमिएको छ? नभए त्यहाँ हेर्नु न, उहाँ ऊ त्यो चक्रमा हेर्ने भने अविद्या र तणा भन्ने दुई मूलमा छ कि छैन? अविद्या भनेको जानेको कि नजानेको हो? त्यो अविद्या भनेको कस्तो हुन्छ भन्दाखेरि अन्धभाव लखन मोह अरे। मोह भन्ने चाहिँ अन्धभाव अन्धा जस्तै लगाउनुहुन्छ अरे नि। त्यसो भए तपाईँ हामी अन्नमतको संसारमा जन्मिँदै मर्दै जन्मिँदै कस्तो खालको जन्मेर कस्तो मराइ मरियो भन्दाखेरि अन्धा जन्मेर अन्धा मराइ मरियो। जान्नु होला नि। मैले अहिले भनेको कर्मका आँखा भनेको ज्ञानका आँखा। त्यसो भए हामीमा अन्नमतको संसारदेखि ज्ञानका आँखा चाहिँ के भइरहेछ? के भइएको छ? अन्धा। ज्ञानका आँखा के भइएको छ? त्यसो भए अन्नमतको संसारदेखि र ज्ञानका आँखा नै नहुँदाखेरि हामीले उज्यालो भन्ने जान्न सकियो? जान्न सकेन। हामीले जानेको सूर्यको उज्यालो, बत्तीको उज्यालो मात्रै जानिएको छ, ज्ञानको उज्यालो भन्ने थाहा छैन। थाहा छ त? उज्यालो विशेष के को उज्यालो खोजी गर्नुपर्छ? ज्ञानको उज्यालो खोजी गर्नुपर्छ कि पर्दैन? भगवानले धर्मपदमा विशाखा सहित उनका सहेलीहरूलाई एउटा गाथा भन्नुभएको छ नि, किमा हाँसो किमा नन्दो, किमा हाँसो किमा नन्दो, निचम पज्जलिते सती अन्धकारे न ओ न दम पदीपम न गवे सथ। एउटा गाथा नि के भन्नुभएको भन्दा किमा हाँसो, अरे के को कारणले हाँसो नि, हाँसी खुसी भएर चाहिँ बसेका छौ।
सबै प्राणी हाँसी खुसी नै छन् कि छैनन्? तपाईँ हामी पनि हाँसी खुसी नै छौँ कि छैनौँ? के को कारणले हाँसेका, किन खुसी भएका? आफैले आफूले सोध्नु नि, सोध्नु आफूले आफै, किन चाहिँ हाँसेको छ सस्त, किन चाहिँ हाँसेकी छेस् चाहिँ नि? तेरो जीवनमा अगाडि आउने चाहिँ के चाहिँ पक्का छ भनेर चाहिँ सोधिहेर्नु त नि, केही पक्का छ? मते छा मैया हो कि होइन? केही कुराको पनि पक्को भन्ने छैन। तर पनि हामी के छौँ? हाँसिरहेका छौँ, खुसी नै छौँ कि छैन? त्यही भएर हो त्यसलाई भनेको किमा हाँसो किमा नन्दो निचम पजलिते सती। निचम सधैँभरि नै चाहिँ पजलिते आगोले जलाइराखेको छ कि छैन? केले जलाइराखेको छ? आगोले जलाइराखेको छ। के को आगोले भन्दाखेरि आफै आफू विचार गर्नु त, एउटा हातले एउटा हातलाई समात्नु, तातो छ कि चिसो छ? चिसो भयो भने के हुन्छ? बुझ्नुभयो होला नि, बुझ्नुभयो? तातो छ कि छैन? तातो छ नि। हो, त्यही भएर चाहिँ हो त केले जलाएको छ भन्दा यो हामीलाई जलाउने आगा कतिवटा छन् भन्दाखेरि 11 प्रकारका छन् अरे नि। आगो कतिवटा छन्? 11 प्रकारको। सट्टमी भन्ने जान्नुभएको होला नि, 11 प्रकारको आगो छ कि छैन? हो ती के हुन् भन्दाखेरि भगवान्ले आदित्य सूत्रमा भगवान्ले उपदेश गर्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि सबम भिक्खवे आदितम भिक्खवे भिक्षुहरू सबम सबै लोकमा चाहिँ आदितम आग लागिराखेको छ। लागेको छ कि छैन? हेर्नुहोस् है, सबै लोकमा आगो लागिरहेछ अरे नि। अब के कसरी आगो लागेको छ भन्दाखेरि कुन लोकमा आगो लागेको छ भन्दाखेरि हो यो चक्षुम लोके हो यो चक्षु भन्ने हो यो आँखा भन्ने लोकमा पनि आगो लागेको छ, कान भन्ने लोकमा पनि आगो लागेको छ। लागेको छ कि छैन? नभए त्यहाँ हेर्नु न, यो आँखाबाट देखेको रूप देखियो भने देख्ने बित्तिकै त्यसमा राम्रो नराम्रो देखिन्छ कि देखिँदैन? हामीले त्यो देखेको रूप हो भनेर मन स्वीकार गरिन्छ कि राम्रो नराम्रो गरिन्छ? नराम्रो नराम्रो गरेपछि राम्रो देखियो भने के हुन्छ? लोभ आउँछ। नराम्रो देखियो भने रिस आउँछ। देखेकोमा नै मनस्वीकार भएन भने मोह आउँछ कि आउँदैन? हो त्यो लोभ दोष मोह भनेको अरू हो कि आगो हो? त्यसले लागिराखेको छ, लागेको छ कि छैन? त्यही भएर चक्षुमा आदितम सोत आदितम गानी गान आदितम जीव आदितम। हो यो आँखा कान नाक जिब्रो भन्ने हो यो लोकमा चाहिँ के भइरहेछ? आग लाग्यो। केले लागेको छ भन्दा रागे किन दोषे किन मोहे किन जातीय जराय व्याधिय मरणेन शोकेही परिदेवै दुखेही दोमनसेही। नि अघि भनेको लोभ दोष मोह आदि भएका क्लेश 10 प्रकारका क्लेशले आग लागिराखेको छ अरे। लागेको छ कि छैन? हो त्यो आग लागिराखेको हेर्नुहोस् न। त्यही भएर किमा हाँसो किमा नन्दो निचम पजलिते सती, सधैँभरि हामीहरूलाई आगोले 11 प्रकारको आगोले जलाइराखेको छ कि छैन? जलाइराखेको छ। यसमा नमर्दै पनि जलाउँछ, मरेर पनि के गर्छन्? जलाउँछन्, हो कि होइन? हेर्नुहोस् है, त्यही भएर जलाइराखेको छ अरे आगोले, जलाएको छ कि छैन? अनि अन्धकारेन ओ नदम, हेर्नुहोस् है त, हामी जन्मिँदाखेरि आमाका पेटबाट जन्मिँदाखेरि कसरी जन्मेर आयो भन्दा अन्धाबाट जन्मेर आयो, अन्धकारमा नै जन्मेर आयो कि आएन? हेर्नुहोस् है त, अन्धकारमा जन्मियो, बस्दाखेरि पनि अन्धकारमा बस्यो होइन त? अन्धकारेन ओ नदम पदीपम न गवेसथ, अन्धकारमा बसेका प्राणीले दीप जस्तो ज्ञानको दीपको उज्यालो किन नखोजेका अरे? के को उज्यालो नि? के को उज्यालो नखोजेका? यो भगवानहरूले तपाईँ हामीलाई होस दिनुभएको नि, हो कि होइन? के दिनुभएको? त्यही भएर चाहिँ हामी त हो त्यो दीप उज्यालो खोज्ने चाहिँ अरूले हो कि ज्ञानलाई भनेको हो? ज्ञान। त्यही भएर हो त्यो ज्ञान भनेको चाहिँ तपाईँ हामीको असली रत्न हो अरे। तर त्यो रत्नलाई मान्छेले खोजी गर्दैनन्, सुना चाँदी बाहिरको लौकिक रत्नमा मात्रै खोजी गर्छन्, हो कि होइन? त्यो लौकिक रत्न भनेको सबैलाई शोभा दिँदैन नि। शोभा दिन्छ त? शोभा पनि दिँदैन। लौकिक रत्न एक जन्मको मात्रै हो, क्षणिकको हो कि होइन? अहिले मैले भनेका रत्नहरू चाहिँ एक जन्मको हो त?
होइन, निर्वाण प्राप्त नहुन्जेलसम्मको हो कि होइन रत्न। हेर्नुहोस् है, त्यही भएर चाहिँ किमसु नरानम रतनम, नरानम नरनारीहरूको रतनम असली रत्न चाहिँ किमसु केलाई भनिएको भन्दाखेरि केलाई हो? ज्ञानलाई नि। केलाई हो? ज्ञानलाई हो अरे। ल, अब आखिरीमा चोरले चोर्न नसक्ने चाहिँ के छ? किमसु नरानम रतनम किमसु चोरेहि दुहरम, किमसु चोरेहि दुहर। ल, चोरहरूले चोर्न नसक्ने सम्पत्ति अरे। अब उपमा तपाईँहरूलाई म एउटा कुरा उपमा दिएर भन्छु ल। हामीले धन सम्पत्ति खोजेर चाहिँ राखेको सम्पत्ति नि हो कि होइन? आफूले हामीले घरैमा राखेको छ, ब्याङ्कमा राखेको छ, घरमा राखेको पनि चोरहरूले चोर्न सक्छन् कि सक्दैनन्? ब्याङ्कमा राखेको छ भने पनि अहिले त ब्याङ्कमा राखेको पनि कतिको ब्याङ्कमा भएको धन सम्पत्ति आफूलाई थाहा नै नभइकन के भइसकेको छ? चोरको हातमा पुगिराखेको सुन्नुहुन्छ होला है, होइन त? तर चोरले लुटेर नलान सक्ने सम्पत्ति चाहिँ के हो भन्दाखेरि अरे हामीले अब त्यो आफूले खोजेको सम्पत्तिबाट दान गरिन्छ कि गरिँदैन? के गरिन्छ? दान गरिन्छ। हो, त्यो दान गरेको चाहिँ असली आफ्नो सम्पत्ति हो। चोरले पनि लुट्न सक्दैन, कसैले पनि लुट्न सक्दैनन्। त्यो आफ्नो भयो कि भएन? त्यही भएर चाहिँ अहिले मैले भनेका कतिवटा भए? चारवटा भयो कि भएन? चारवटा भए। त्यही भएर चाहिँ हामीले साँच्चै हामी मनुष्य लोकमा अहिले मनुष्य भएर आयो भनेपछि हामीले मनुष्यमा हुनुपर्ने रत्न आदि गहना चाहिँ खोजेर चाहिँ धारणा गर्नुपर्छ कि पर्दैन? त्यसो भए अहिले भनेका कुरा अघि एउटा मनमा धारण गर्ने कुरा श्रद्धालाई लिएर फेरि अलिकति भनेर चाहिँ अन्तिम गर्छु ल। त्यसो भए मनमा धारण गर्ने अरे अघि मनलाई केले सधाउने भन्दाखेरि श्रद्धाले भन्यो कि भनिएन? मनलाई केले सधाउने? श्रद्धाले सधाउने। अब श्रद्धा भन्दाखेरि अघि भने नि, श्रद्धा भनेको अरू हो कि भगवानमा विश्वास भएको? भगवानमा मात्रै विश्वास भएकाले त हुँदैन, धर्ममा पनि विश्वास हुनुपर्छ, सङ्घमा पनि विश्वास हुनुपर्छ, कर्म र कर्मको फलमा पनि विश्वास हुनुपर्छ कि पर्दैन? त्यसलाई तर भगवानमा चाहिँ के श्रद्धा भएकालाई कसरी बताएको छ भन्दा सद्धति तथागत बोधि, भगवानको बोधि ज्ञानमा विश्वास हुनुपर्छ। केमा विश्वास हुनुपर्छ? बोधि ज्ञानमा विश्वास हुनुपर्छ कि पर्दैन? र हो त्यो बोधि ज्ञान भनेको पनि अरहत्त ज्ञान भने पनि हो, त्यो अरहत्त ज्ञानले जानेर बुझेर उपदेश गरेको धर्ममा पनि के हुनुपर्छ? विश्वास हुनुपर्छ कि पर्दैन? धर्म भनेको केलाई भनिन्छ भन्दा स्वभावलाई भनिन्छ। अत्तनो स्वभावम धारे तिथि धम्मो, हो कि होइन? स्वभावलाई धारण गरेको नि हो, त्यसलाई के भनिन्छ? धर्म भनिन्छ। र हो त्यो धर्मलाई पनि हामीले भगवानको धर्म भनेको स्वभावलाई भनेको। ल, कुनै पहाड पर्वत पुस्तकहरूमा गएर खोजेर पाइन्छ कि यही शरीरमा खोज्नुपर्छ? यही शरीरमा खोज्नुपर्छ। हो, त्यो शरीरमा भएको धर्म भगवानको धर्म नि। त्यही भएर हो त्यो धर्मलाई धारण गर्नु। कसरी धारण गर्नु? भगवान्ले नि भन्नुभएको छ नि, धम्मो हवै रखति धम्मचारी नि। धर्मलाई के गर्नु? धर्म भनेको कस्तो हो भन्दाखेरि धम्मो हवै रखति धम्मचारी, धम्मो धर्मलाई चाहिँ जुन व्यक्तिले चाहिँ आचरण गर्दछ नि, हो कि होइन? आफूले आचरण गरेको धर्मले चाहिँ हवै साँच्चै भन्ने हो भने चाहिँ रखति रक्षा गर्छ। कसको कुन धर्मले रक्षा गर्छ? आफूले आचरण गरेको धर्मले। कसरी रक्षा गर्छ भन्दा छत्तम महत्तम वय वसकाले, अरे वयवसकाले बर्खाको समयमा आफूले हातमा बोकेको छाताले आकाशबाट परेर आएको गिरेर आएको पानीबाट जोगाउँछ कि जोगाउँदैन? हो, त्यस्तै नि आफ्नो हातमा भएको छाताले जोगाउँछ नि, त्यस्तै आफूले आचरण गरेको धर्मले हामीलाई जोगाउँछ कि जोगाउँदैन? त्यही भएर चाहिँ धर्म भनेको प्राणीहरूलाई चार अपायबाट चाहिँ रक्षा गर्छ अरे। चार अपाय गिर्न नदी कसले रक्षा गर्छ? धर्मले। जान्नु होला नि। ल, चार अपायबाट जोगाउने कसले जोगाउने हो? पति पत्नी छोरा छोरी इष्ट मित्र धन सम्पत्तिले हो कि धर्मले हो? हो, त्यो धर्म भनेको के हो भन्दा अष्टाङ्गिक मार्ग। कुन धर्म हो? अष्टाङ्गिक मार्ग धर्मले नै जोगाउँछ, हो कि होइन? त्यही भएर धर्मलाई आचरण गर्नुपर्छ कि पर्दैन? धर्मलाई आचरण गर्नु र हो त्यो आफूले आचरण गरेको धर्मले गर्दाखेरि आफूलाई जोगाउँछ भन्दाखेरि अघि भन्यो नि भगवानको धर्म भनेको कस्तो खालको धर्म हो भन्दा रूपलाई सजाउने धर्म हो कि नाम हृदयलाई? त्यही भएर एउटा गाथामा के बताएको छ भन्दाखेरि हैन, काय मलम मुफे खाय चित्त मलम च धोवतु। अरे काय मलम मुफे खाय चित्त मलम च धोवतु, कायेहि निमले सन्तो उजु कायोपि पूजिता। भन्ने भने के भनेको भन्दाखेरि का हो यो शरीरमा भएको मैला अरे के हो? मैला। मैला भन्ने जान्नु होला नि। तर यहाँ धेरै जसोले के भन्छन् भन्दा मैला कचडा भन्छन् कि भन्दैन? असली कचडा भन्ने शब्द योग्य हुँदैन, त्यो हाम्रो शब्द पनि होइन, त्यो हिन्दुस्तानी हिन्दी भाषा हो। मैला भन्नुपर्छ नि। बाहिर रोठामा फालिएको यता भएका भने फोहोर मैला भनिन्छ, शरीरमा भएकोलाई पनि के भनिन्छ? मैला होइन। त्यसैलाई पालीले पनि मल भन्छ। अब हामीहरूले मल भन्ने भने चाहिँ बारीमा हाल्ने गोबर आदिलाई मल भनिन्छ, हो कि होइन? यस शरीरमा निस्केको यो पसिना आदि पनि यो के हो? मलै हो, मैला हो, बुझ्नुभयो होला नि। र हो त्यो यो शरीरमा भएको मैलालाई जस्तो पानीले धोएर चाहिँ हामीहरूले सजाइन्छ, जस्तो मैला भएका कपडालाई पानीले धोएर सजाइन्छ नि, तर हो त्यो शरीरमा भएको मैलालाई बरु उपेक्षा राख्दिनु अरे, हृदयमा भएको मैलालाई के गर्नु? सफाइ गर्नु, धुनु अरे। केले धुने? कुवामा भएको पानी, खोलामा बगेको पानी, समुद्रमा भएको पानी, कलमा आएको पानीले धोएर हुन्छ त? केले धुनुपर्छ? धर्मको पानीले। केले धुनुपर्छ? हो त्यो धर्मको पानी भनेको अरू होइन, अष्टाङ्गिक मार्गले धुनुपर्छ नि। मार्गको पानीले धुनुपर्छ कि पर्दैन? के को पानीले? मार्गको पानीले हो। त्यसरी धुने हो भने हो यो चित्तको मल सफाइ भयो भने यो शरीर होइन त आफै आफै पूजा गर्न योग्यताको हुन्छ अरे। त्यसो भए लोकमा पूजा गर्न योग्यताको व्यक्ति शरीर नक्कल झक्कल पारेको व्यक्तिलाई पूजा गर्न योग्यता हुन्छ कि मन सुन्दर भएको व्यक्ति पूजा गर्न योग्य हुन्छ? जान्नुभयो होला नि। मनलाई के सुन्दर गराएको व्यक्ति बल्ल पूजा गर्न योग्य हुन्छ कि हुँदैन? त्यही भएर तपाईँ हामीले पनि रूपलाई सुन्दर गराउने कि मनलाई? फेरि भन्नुहोस्, रूपलाई सुन्दर बनाउने कि मनलाई? मनलाई। मनलाई सुन्दर गराउन त्यसो भए के गर्नुपर्छ? ध्यान गर्नुपर्छ। के गर्नुपर्छ नि? मनलाई सुन्दर गराउन के गर्नुपर्छ? ध्यान गर्नुपर्छ। भन्ने त्यसो भए सबैले मनलाई सुन्दर गराउन अघि भनेको अष्टाङ्गिक मार्ग धर्मलाई आचरण गरेर चाहिँ यो मनलाई सुन्दर बनाउनु होला भन्दै मेरो यो देशना यहीँ समाप्त गर्दछु। साधु भन्नु हो।